दर्शक महानुभावहरू नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाकी दिन जस्तै आज पनि देशभरिका मुख्य समाचारहरूका साथमा तपाईहरूमाझ उपस्थित भइसकेका छौँ। खबरहरू निकै महत्त्वपूर्ण भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र आफ्नो मनमा लागेका कुराहरू पनि कमेन्ट बक्समा राख्न नभुल्नुहोला। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी च्यानलसँग जोडिनुहोला। दर्शक महानुभावहरू, विशेष गरी भारत र पाकिस्तानको द्वन्द्वमा नेपालका नेताहरूले कुन कुन नेताले के के भने, अहिलेसम्म भारत र पाकिस्तानमा के का कति क्षति भयो त यसबारे विशेष रिपोर्ट छ। प्रधानमन्त्री केपी शर्मा ओलीले विकास गरेन भनेर आफूलाई भन्ने जनताहरूलाई कसरी ठ्यानमा लगाउँछन् त यसबारे विशेष रिपोर्ट छ। भारत पाकिस्तान तनाव बढेपछि नेपालको सीमा क्षेत्रमा उच्च सतर्कता बढाइएको छ। नेताकी दिदीलाई कसरी उन्मुक्ति दियो यसबारे विशेष रिपोर्ट छ। रवि लामिछाने छुट्ने बारे निकै ठुलो खबर आएको छ। दर्शक महानुभाव, यसैबीच काठमाडौँका मेयर बालेन्द्र शाह बालेनले बोल्ड डिसिजन लिएका छन्, यसबारे पनि विशेष रिपोर्ट छ। यी यस्तै धेरै समाचारहरू छन्, त्यसैले दर्शक महानुभावहरू आउनुहोस् आजको पहिलो विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई राजनीतिक प्रतिशोध साधेर यी दलहरूले कसरी जेल जीवन कटाइराखेका छन् त तपाईहरूलाई यो घाम जस्तै छर्लङ्ग छ। दर्शक महानुभावहरू, रवि लामिछानेले अब सबैलाई भ्रष्टाचारीहरूलाई सोर्ने भए, बर्बाद बार्ने भए भनेर यति बेला नेपाली काङ्ग्रेस र एमाले मिलेको समेत खुलासा भएको छ। दर्शक महानुभावहरू, रवि लामिछानेमाथि निकै प्रतिशोध साधेर ओली सरकारले उनीमाथि निकै बर्बरता अपनाएको छ, त्यो सबैले छर्लङ्गै देखिसकेका छन्। आखिर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको दोष केही पनि नभएको सहकारी प्रकरणमा, अर्थात् उनी प्रत्यक्ष संलग्न नरहेका रवि लामिछानेको सहकारी काण्डमा काण्डै काण्ड बनाएर उनीमाथि मुद्दा चलाइएको छ। अझ दर्शक महानुभावहरू, पछिल्लो समय उनलाई जेलमै पुर्याइएको छ। यो सबै राजनीतिक प्रतिशोध हो भनेर राष्ट्रिय स्वतन्त्र पार्टीका तथा सबै राजनीतिक बुझ्ने मान्छेले पनि बताउने गरेका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ कि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले अब काङ्ग्रेस, एमाले लगायतका पुराना दलहरूलाई सोत्तर पार्छन्, खतम बर्बाद पारिदिन्छन् भनेर हो त यो सब गरेको उनीबारे तपाईँहरूलाई के लाग्छ? यसबारे प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, सभापति ऋषिकेश पोखरेलकी पत्नी भने दर्शक महानुभावहरू उनलाई बचाउ गरिन्छ। एमालेका नेताहरूलाई, नेपाली काङ्ग्रेसका प्रभावशाली नेताहरूलाई पनि बचाउ गरिन्छ, यसबारे प्रतिक्रिया दिनुहोला। आउनुहोस् दर्शक महानुभावहरू, यसै बीच भारत र पाकिस्तान तनावमा हवाई आक्रमणपछि अहिलेसम्म के के भए त यसबारे पहिलो जानकारी लिगौँ। दर्शक महानुभावहरू, भारत पाकिस्तान तनावपछि हवाई आक्रमणमा भारतले बुधबार पाकिस्तान र पाकिस्तान प्रशासित कश्मीरमा हवाई आक्रमण गरेको छ। भारतले पाकिस्तानमा रहेका आतंकवादी लुक्ने ठाउँहरूलाई लक्षित गरेको बताएको छ। यसैबीच पाकिस्तानले आफ्नो भूमिमा आतंकवादी शिविर रहेको भारतको दावीलाई अस्वीकार गरेको छ। अहिलेसम्म के के भए त भन्ने प्रश्न उठेको छ। भारतले बुधबार पाकिस्तान र पाकिस्तान प्रशासित कश्मीरमा हवाई आक्रमणको घोषणा गरेको छ। भारतले यस कारबाहीलाई अपरेसन सिन्दूर नाम दिएको छ। भारतीय विदेश सचिव विक्रम मिश्रीले पहलगाम आक्रमणको अनुसन्धानले आतंककारीहरूको पाकिस्तानसँगको सम्बन्ध उजागर गरेको बताएका छन्। उनले भने पाकिस्तानमा आधारित आतंकवादी मोड्युलहरूमाथि भारतको गुप्तचर निगरानीले भारत विरुद्ध थप आक्रमण हुन सक्ने सङ्केत गरेको थियो र त्यसले यसलाई सम्बोधन गर्न आवश्यक मानिएको थियो। भारतले पाकिस्तान र पाकिस्तान प्रशासित कश्मीरमा नै 9 स्थानहरूमा निशाना बनाएको छ, जबकि पाकिस्तानले पछि आक्रमणहरू 6 स्थानमा भएको बताएको थियो। पाकिस्तानले बारम्बार 5 भारतीय जेट र 1 ड्रोन खसालेको दावी गरेको छ, जसलाई भारतले भने पुष्टि गरेको छैन। बुधबार राष्ट्रलाई सम्बोधन गर्दै पाकिस्तानका प्रधानमन्त्री शाहबाज शरीफले पाकिस्तानले आफ्नो प्रतिक्रिया दिएको बताएका थिए। पाकिस्तानले भारतको कारबाहीमा 31 जनाको मृत्यु भएको र 57 जना घाइते भएको बताएको छ। यसैबीच भारतीय सेनाले नियन्त्रण रेखा एलओसीमा पाकिस्तानी गोलाबारीमा कम्तीमा 15 जना सर्वसाधारणको मृत्यु भएको जनाएको छ। विश्वभरका नेताहरूले भारत र पाकिस्तानलाई शान्ति कायम राख्न अपिल गरिरहेका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले यदि कुनै पनि तरिकाले सहयोग गर्न सकिन्छ भने त्यो गर्ने बताएका छन्।
दर्शक महानुभावहरू, यसैबीच यता अब प्रधानमन्त्री केपी शर्मा ओलीलाई जनताहरूले जबरजस्ती देश विकास भएको छ, देशमा उथलपुथल मचिएको छ, विकासले देश निकै माथि पुगेको छ भनिदिनु पर्ने भएको छ। देशमा केही भएन भन्ने मिसनका साथ सञ्चालित पुरातनवादी तत्त्वहरू छटपटाएका छन् भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीले जनतालाई नै लक्षित गरी गाली गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले पुरातनवादी तत्त्वहरू देशमा केही भएन भन्ने मिसनका साथ सञ्चालित रहेको बताएका छन्। काठमाडौँमा आयोजित एक कार्यक्रममा प्रधानमन्त्री ओलीले पुरातनवादी तत्त्वहरू लोकतन्त्र प्रणालीको चुनावबाट आउने सम्भावना नदेखेर मुलुकमा केही भए पनि भएन भन्दै हिँडिरहेको बताएका छन्। उनले भने, यहाँ काम गर्ने मान्छे छैन, मान्छेहरू काम पाइन्छ भनेर देश बाहिर गइरहेका छन्। यस देशमा केही भएन भन्ने मिसनका साथ सञ्चालित र पुरातनवादी तत्त्वहरू छटपटाएका छन्। ओलीले भने, उनले 250 वर्ष शासक भएका भएर खाएको सम्झिएको छ। उनीहरू यो लोकतान्त्रिक प्रणालीको चुनावबाट आउने सम्भावना नदेखेर मुलुकमा केही पनि भएको छैन भन्दै भनिरहेको भन्दै प्रधानमन्त्री ओलीले बताएका छन्। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले देशमा केही पनि भएन भनेर निराशा छर्ने युट्युबे र फेसबुके रहेको भन्दै गाली पनि गरेका छन्। यसबारे तपाईँहरूले दर्शक महानुभावहरू के भन्नुहुन्छ? दर्शक महानुभावहरू, यसैबीच यता भारत पाकिस्तानमा तनाव बढेपछि नेपालका सीमा क्षेत्रमा उच्च सतर्कता अपनाइएको छ। भारत र पाकिस्तानको तनाव बढ्दै जाँदा सशस्त्र प्रहरी बल नेपालले सीमा क्षेत्रमा उच्च सतर्कता अपनाएको छ। सीमा क्षेत्रबाट हुन सक्ने अवैध घुसपैठ रोक्नको लागि भारतीय सशस्त्र सीमा बल एसएसबीसँगको सहकार्य र सामान्यमा सीमामा सशस्त्र गस्ती तथा र खबर आदान प्रदानलाई तीव्रता दिएको सशस्त्र प्रहरीले जानकारी दिएको छ। दर्शक महानुभावहरू, यसैबीच ओली सरकारको भ्रष्टाचारी बचाउने खेल अझै सकिएको छैन। यसैबीच बाल मन्दिर जग्गा प्रकरणमा रिता सिंहको बयान नै नली फरार बनाएर मुद्दा दर्ता गराइएको छ। यो अचम्मको दृश्य दर्शक महानुभावहरू नेपालको कानुनले तथा यो सरकारले देखाएको छ। उप प्रधानमन्त्री प्रकाशमान सिंहकी दिदी रिता वैद्यको भने कुनै बयान नै नलिएको पाइएको छ। अनुसन्धान अधिकृतहरूले भने यो प्रकरणको मुख्य व्यक्ति नै सिंह रहेको बताएका छन्। नक्साल स्थित बाल मन्दिरको जग्गा भाडा प्रकरणमा घोटला गरेको आरोपमा 17 जना विरुद्ध मुद्दा दायर भएको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले जिल्ला सरकारी वकिल कार्यालयमा अनुसन्धान प्रतिवेदन बुझाएको थियो, तर लामो समयसम्म यो प्रकरणको मुद्दा दर्ता हुन सकिरहेको थिएन। कानुनी तथा शक्तिको आडमा उन्मुक्ति दिएको थियो। मुद्दा नचलाउने गरी प्रक्रिया अगाडि बढाइएको भन्दै आलोचना पनि भएको थियो। अन्ततः मङ्गलबार महाधिवक्ताको कार्यालयले मुद्दा चलाउने निर्णय गरेपछि बुधबार सरकारी वकिल कार्यालयले काठमाडौँमा मुद्दा दर्ता गरेको हो। मुद्दा दर्ता हुनेहरूमा बाल सङ्गठनका तत्कालीन अध्यक्ष 71 वर्षीय रिता सिंह वैद्य लगायतका 17 जना रहेका छन्। दर्शक महानुभावहरू, उप प्रधानमन्त्री प्रकाशमान सिंहकी दिदी रिता सिंह वैद्यको भने कुनै बयान नै नलिएको पाइएको छ। अनुसन्धान अधिकृतहरू भने यो प्रकरणको मुख्य व्यक्ति नै सिंह रहेको बताइएको छ। रिता सिंहको बयान नै नलिई मुद्दा फरार बनाएर मुद्दा दर्ता गरिएपछि नेपाली जनताहरू निकै आक्रोशित भएका छन्। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्नुहुन्छ?